Guys, welcome back to our YouTube channel. साथीहरू के हे हे गरेको नि साथीहरू, उहाँ मेरो बुढो राजाले उहाँ हेर्नु न चटनी बनाइराख्नु भएको छ, माछाको चटनी। माछाको चटनी साथीहरू, यी यसरी बनाउनुहुन्छ ऊ। के गर्नु साथीहरू,
उता देखि आएन कि रास्ता देखाउनु न। यता हेर्नु न, यता के यता यता युट्युबमा हेर्नु न, यता युट्युबमा हेर्नु न भने
अँ के अँ अँ
आज मेरो व्रत छ, आज एकादशी हो नि त, व्रत छ। अनि आफै पकाइराख्नु भएको छ साथीहरू, आफै आफ्नो के के चाहिने हो सबै सिटन जोगाड गरिराख्नु भएको छ। अब बेलुका भएपछि त के गर्नु, एक गिलास तान्न पऱ्यो के अरे।
के म त बहिनी बेलुका त भातै खाँदिनँ
म बहिनी हो अझ। ल साथीहरू हेर्नु, ल मेरो बहिनी रे। ल साथीहरू, यी साथीहरू माछा सुकाउन सजिलो छ। यी यहाँ हेर्नु ल, यी यहाँ हेर्नु साथीहरू, ल सजिलो छ माछा सुकाउन।
म त आज भातै खाँदिनँ हौ। अँ त म भातै खाँदैन।
नखा के नखा बाबु त। यी यसरी सुकाउनुपर्छ साथीहरू। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् कति गाह्रो छ यो माछा सुकाउनेलाई, कति गाह्रो भयो।
त्यसरी होइन, यसरी यसरी सुकाउनुपर्छ।
अनि माग्ने मान्छेले त मलाई त एक मुठी देऊ न भन्न त कति सजिलो के फेरि साथीहरू। बाफ्रे थोरै ल्याइदिनु न, मलाई त एक मुठी भए पनि हुन्छ भन्नुहुन्छ के। कति गाह्रो छ यहाँ माछा सुकाउनलाई। बिचरा बिचरा मेरो बुढोको आज ब्यान्ड बजिरहेको छ साथीहरू, काम गर्दा गर्दा, काम गर्दा गर्दा साथीहरू ब्यान्ड बजिरहेको छ कि त्यहाँ बुढोको।
तेरे तो ए लग गए।
आज फेरि त्यहाँ म पनि घर नहुने, बुवा पनि घर नहुने, यहाँ एक्लै फाडी फाडी यो माछा केलाएर पुरै यस्तो सुकाउने, यति राम्रो बनाउने चाहिँ मेरो बुढो है साथीहरू। आज चाहिँ
अँ म चाहिँ होइन है, आफू चाहिँ होइन है, आफू त एकछिन घर आएर अनि
हेर्नु न यो, अब यो यस्तो बनाएर यो सुकायो भने नि यो साथीहरू यो कहिले बिग्रिन के, तपाईँ वर्षैभरि खाए पनि केही हुनेवाला छैन के साथीहरू। यो जेमा मिसाएर खाँदा पनि हुन्छ के साथीहरू, जेमा मिसाएर खाँदा पनि हुन्छ के साथीहरू, यो बिग्रिँदैन कहिले पनि साथीहरू।
त्यसरी होइन, उभर्नु यसरी।
माछा चाहिँ यसरी नै हामीले सुकाउँछौँ है। मारेर लिएर आएको बेला अब भिडियो बनाउने अवस्था थिएन, अनि त्यही भएर अहिले नै बनाइरहेको छु। नहल्लाउ न त्यो पोख्यो भने फेरि छैन के छैन।
आमामा कस्तो भाइ आज त पानी परेको है।
अलि बिस्तारै बोल के, अलि बिस्तारै बोल भनेको साथीहरू। बाफ्रे के गर्न आएको होला के, अलि उता जाऊ भनेको अलि उता जाऊ साथीहरू।
म त भातै खाँदैन, म त भातै, मेरो भाग भात नपकाउनु है, म त भोक लाग्दैन।
किन किन नखाने, किन नौटङ्की देखाउने होइन अहिले है, नौटङ्की।
मेरो भाग भात नपकाउनु है, म खानेवाला छैन।
साथीहरू आज व्रत, अब जाँदैछु, अब नुहाइ धुवाइ गरेर।
यो के तोरीको तेल हो यो? तोरीको तेल हो।
यो किनेर लिएर आएको हो सनफ्लावरको।
सनफ्लावर
त्यसपछि साथीहरू नुहाइ धुवाइ गरेर यताउति गरेर
सनफ्लावरको चाहिएको,
साथीहरू फलफुल अलिकति खानु पर्ला, पानी सानी खानु पर्ला, अनि त्यसपछि अलिक एनर्जी आउँछ, अनि त्यसपछि काम सुरु गर्नु पर्ला।
सनफ्लावरको हो त्यो। तोरीको त भित्र थियो, एउटा तोरीको त हो नि,
के गर्ने त होइन र साथीहरू। अब हाम्रोतिर त हामीले यसरी नै साथीहरू माछा है यसरी नै सुकाउँछौँ। हजुरहरूले कसरी सुकाउनुहुन्छ साथीहरू? खान साह्रै मिठो हुन्छ, एकदम मिठो हुन्छ।
उता भित्र थियो।
हजुरहरू पनि साथीहरू धानको गति हेर्नुहोस्, धानको गति हाम्रो साथीहरू के भएको छ हालत यहाँ हेर्नु।
म त
हिजो अस्ति त अलिअलि ठडेको थियो, आज त त्यो पनि छैन के साथीहरू, सबै सुतेर बर्बाद भइसक्यो साथीहरू। तल हेर्नु, तल पुरै पानी छ, माथि धान सुतेर यस्तो अवस्था छ। कहिले काट्ने होला, कहिले घाम गर्ने होला, चौपट भएको छ साथीहरू, चौपट भएको छ। अन्धी लगाएको वहाँबाट यो पुरै यहाँसम्म पुरै सुतेको छ साथीहरू। के गर्नु अब, अब घाम कहिले लाग्ने हो कहिले, अस्ति नै पाक्नु पर्ने काटिसक्थ्यौँ, अब काटेन के अरे। यो काट्न कम त गाह्रो छ, कम त गाह्रो छ साथीहरू। बाफ्रे त्यो हेर्दाखेरि कति होला यो एक कट्ठा होइन, एक कट्ठा नि लगभग छैन होला कि साथीहरू। यो घर बनाउँदा के बनाउँदा यो सबै यो है सकिएको छ। अनि त्यसपछि एक कट्ठा नि छैन, यो एक कट्ठा काट्ने बेला त एक बिघै काटे जस्तो दिन देखाइदेला के साथीहरू। बाफ्रे अनि यो कमिला कहाँ जान लाएको यसरी, आमामामा हेर्नु त साथीहरू, कहाँ जान लाएको यो कमिला, कहाँ जान लाएको यो, आमामामा यसरी पुरै लस्करै भएर हेर्नु साथीहरू। ल लौ बर्बाद भयो। मेरो बुढो फेरि काम गर्दा गर्दा हालत खराब भएको छ, काम साम सघाइदिन पर्यो अब बुढोको। कता जानुभयो मेरो ह्यान्डसम बुढो? के गर्न लागेको अब त्यही तताउने?
के गर्ने, के गर्ने, त्यत्रो पकाएर के गर्ने?
मैले पकाइदिन्छु के थोरै, एकजना मैले पकाउँछु के को बाफ्रे पकाइदिँदैन जस्तै।
यो उसलाई हाँसलाई दिने।
हेर्नु साथीहरू, आज बुढीको माया लागेको रे, व्रत बसेछु भन्दैछु, आफै पकाउने आफै खाने भन्दैछु, बाफ्रे आफै।
भाँडा धुने, आफै चटनी बनाउने, आफै के गर्ने। ल कहिलेकाहीँ त यसरी गर्न नि पर्यो नि त है त, कहिलेकाहीँ त गर्न नि पर्छ कि बुढो गर्न नि पर्छ, के गर्नु। आमामामा चटनी बनाएको चटनी खाएको यहाँ हेर्न साथीहरू, चटनी आमामामा चटनीले के गर्नु, मलाई आज खान मिल्दैन। अनि यहाँ हेर्नु न व्रत बसेछिन् भनेर पुरै यहाँ ऊ पनि उसिनेर राखिदिनु भएको छ कि, यसलाई के भन्छ अरे सकरखण्डा के साथीहरू। हेर्नु न साथीहरू है कति राम्रो के, आमामामा के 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 राखिदिनु भएको छ कि। अनि त्यो फलफुलहरू पनि ल्याएर राख्नु भएको छ अरे, टक्क लगाएर राखिदिनु भएको छ। अब म चाहिँ जाँदैछु नुहाइ धुवाइ गर्न, नुहाइ धुवाइ गरेर अब म पनि यताउति गरेर एउटा एउटा काम फटाफट पार्नु पर्यो। धन्न गाली गर्ने श्रीमान छैन अहिले त, गाली गरेर धुमधाम हुन्थ्यो। के गर्नु साथीहरू। यी यहाँ फेरि घोङ्गा छ कि साथीहरू, ल हेर्नुहोस् घोङ्गा, हजुरहरूले चिन्नु भएको छ कि भएको छैन? यी घोङ्गा साथीहरू यस्तो हुन्छ है घोङ्गा है साथीहरू। यी यहाँ फेरि उब्रेको भात, यो जाँड बनाउन हुन्छ के अरे, जाँडको झोल खान कति मजा आउँछ। अब यो चलाउनु पर्दैन यो माछा बुढो,
चलाउन चलाउ चलाउ, सानो आगो चलाएर अलि डढेर।
अहिले फेरि डढेर फेरि है आमा आउँदा फेरि सासु आमा आउँदा बाफ्रे दुई दिन छोडेर जाँदा त माछै कालो बनाएर राखेको छ भन्न बेर छैन है बुढो। यो त सबै बुढोले गर्नुभएको भनिदिने मैले त। बिचरा आज बिहानदेखि काम गरे गरे गर्नुभएको छ, बच्चा हेर्ने काम गर्ने यताउता सबै छोडेर म त हिँडेको थिएँ साथीहरू। गाउँमा मान्छे बितेको थियो अनि त्यहाँबाट भर्खर काम साम भ्याएर भर्खरै आएको हो। अब त्यसपछि अब नुहाइ धुवाइ गर्न जाँदैछु। यी यहाँ आगो पनि यसरी बालेर यहाँ आगोको माथि यो यसरी सुकाउनु पर्छ, कम त गाह्रो छ बाफ्रे, कम त गाह्रो छ नभन्नु साथीहरू। भेल्लै अब
के गर्ने यो?
को हुन् त्यो, म हाँस कुखुरालाई लगाइदिन्छु कि, हाँस कुखुरालाई
त्यो भात खै त दाना म हालिदिउँ।
ऊ त्यहाँ त्यही मिसाएर लाउने हो। त्यो सानो सानोलाई चाहिँ छुट्टै त्यो मात्र लाउनु है, चोकर मात्रै।
यो भातसँग खाँदैन,
त्यो हुन्छ कि उनीहरूलाई पच्दैन,
भात बस्दैन।
पच्दैन तिनीहरूलाई। अनि सानो सानोलाई फेरि दाना मात्रै हो, त्योभन्दा अलि ठुलोलाई अनि चोकर मात्रै हो। अनि त्यसपछि उनीहरूलाई मात्र हो, त्यो खोरभित्रकोलाई मात्र त्यो धान र त्यो सबै भात मिसाएर सबै दिनु।
कति हालिदिने होला चोकर? कति हालिदिने
तिन चार
भयो?
होइन, अझै हाल्नु, अझै एक दुई टोकरी हाल्नु। साथीहरू हाँस यति फलेको छ कि, हाँस कुखुरा यति फलेको छ कि यसको भरिभरि लाउनु पर्छ साथीहरू।
चोकरै सिद्धिन थालिसक्यो
यत्रो डेक्ची छ नि, यसको भरिभरि डेक्ची लगाउनु पर्छ के।
भयो। चोकरै सिद्धिन थाल्यो त अनि ल्याउनु पर्छ।
अनि ल्याउने के गर्ने त, त्यो धान हाल्नु एक त्यो त्यहीबाट हाल्नु के, धान हालिदिनु यसमा, यसमै।
कहाँ यो धान पनि चोकर पनि अनि भएन त यो।
हामीले खाने धान सबै त्यही हाँस कुखुराले खाएर भ्याइदिन्छ। ल छोडिदिनु, म लाउन जान्छु।
एक टोकरी
तपाईँ खुट्टामा हिलो लाग्छ फेरि। बुढीलाई बुढाको माया लाग्ने, बुढालाई बुढीको माया लाग्ने, के गर्ने भरै, यस्तै छ जिन्दगी साथीहरू। के गर्ने के गर्ने भन्या म काम गर्छु भन्दा आफै गर्ने फुरुक फुरुक। यो एकजनालाई फेरि के लिएर आइसक्यो, त्यो छोरालाई पनि राखिदेऊ है, म छोरालाई राखिदेऊ है रे नानी, दुई तिनवटा
के लिएर आएको?
ओके,
मजाले राखिदेऊ बाबुलाई।
तिनवटा राखिदिन्छु।
त्यही भएर पो म त भात खाँदिनँ भात खाँदिनँ भनेर फुरुक फुरुक परेँ कि त। यी के को भात खान पर्थ्यो र यहाँ, बाफ्रे के को भात खान पर्थ्यो र यहाँ भने के को के हो र यो? हँ आमामामा तातो तातो मोमो। म आज व्रत बसेको बेलामा यस्तो ल्याउन पर्ने है, यस्तो ल्याउनु पर्ने है।
खानु न त, कसले नखानु भने आज
आमामामा कहाँ खान्छु त आज?
आफूले त जानी पल्टेर व्रत बसेको खानै पर्छ।
म व्रत बसेछु भन्नेले बाबाले उता चटनी बनाउने, छोरीले यता मोमो लिएर आउने, बाफ्रे म त सकिनँ बा सकिनँ, के होला यस्तो।
त्यही भएर कसले व्रत बस्न भनेको थियो त नि, मिठो मिठो खाना पाइयो।
मिठो मिठो खान पाइएन।
बाबालाई त एउटा पनि दिन्न म त,
खुवाइदेऊ एउटा, बाबालाई माया गर्नुपर्छ नि त।
आमालाई चाहिँ पुग्दैन अनि बाबालाई चाहिँ
तिमी त सधैँ स्कुलमा खाइहाल्छ त, ल देऊ।
कहाँ हाम्रो स्कुलमा पाकेकै छैन अहिलेसम्म।
हो र?
अब त किन नपाक्ने रे हाम्रो स्कुलमा?
म त बस्दिनँ तिम्रो छेउमा, त्यस्तो थुक निली निली को बस्छ भाग्ने हो।
कति पानी हालिदिने?
सबै मिल्यो भयो, अब यस्तै हो। उहाँ हेर्नु साथीहरू, मान्छेहरूलाई यति पुरै मसला हालेर खानु छैन, मान्छेहरूले त खान पाउँदैन। हाँस कुखुरालाई यस्तो बनाएर दिनुपर्छ है, तब न अनि यत्रो यत्रो मोटो हुन्छ। र भोलि चाहिँ कुखुरा काट्नु है बुढो, हाँस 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 काट्ने।
कुखुरा के हाँस काट्ने,
ल ल यो छोडिदिनु के, त्यहाँ हिलो हुन्छ, म नुहाउन छ नि त।
काट्ने फेरि मै त ल ल।
ल त्यो हात धोएर बरु भात बसाल्नु, बरु 2 गिलास हाले पुगिहाल्छ त। म नि अब नुहाउन गएँ। यो चटनी राख्नु के बुढो, यो मिठो हुन्छ यो चटनी भातसँगै प्ल्यात्त पारिसके।
कहाँ गयो डलुवा?
सुते हा सुते हा पुरै। सो साथीहरू, अब धेरै भिडियो बनाई बनाई नबसौँ है, अब कामतिर पनि लाग्नु पर्यो साथीहरू। म चाहिँ गएँ अब काम साम गर्न, यताउता बढार कुढार गर्न है साथीहरू। बाई बाई, म गएँ साथीहरू, गएँ। अब के भन्छ व्रत बसेको, अब अलिअलि फलफुल खानु पर्यो नुहाइ धुवाइ गरेर है। 4 बज्न लाग्यो होला, नुहाइ धुवाइ गर्दा यताउति गर्दा एउटा एउटा काम फराकफुरुक पार्दा पार्दा ठिकै हुन्छ साथीहरू। सो गएँ साथीहरू, यस्तै छ जिन्दगी, यसरी नै कटिरहेको छ। उहाँ काम हेर्नु, उहाँ हो यो सब सफा गर्नु छ। Bye bye everyone. हजुरहरूले चाहिँ लाइक सब्सक्राइब एन्ड कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू, सबैजनाले माया गरिदिनु होला है त।